टिभी टुडेका लागि
खास टेली श्रृङ्खला
लौन जात्रै भो। लौन जात्रै भो, लौन जात्रै भो। यतातिर भत्ता भुङ्ग, उतातिर लथालिङ्ग, डकर्मीको घर छैन, मजदुरलाई राहत छैन, दलाली र घुसखोरी भ्रष्टाचारी कमी छैन, विश्वास गर्ने ठाउँ छैन, नातावाद र कृपावाद, आकाशिँदो बजार भाउ हत्तेरी। लौन जात्रै भो, लौन जात्रै भो, लौन जात्रै भो त हौ।
बा भात पाकिसक्यो? यहाँ मान्छेलाई भोक लागेर पेटमा मुसा दौडिसक्यो।
ए हजुरहरूको सवारी भयो, पाकिसक्यो, दाल भात पाकिसक्यो। अनि आज गाउँमा कतै श्राद्ध परेको रहन्छ? म त अस्तिको ओकेको बाउको पिण्डो घिचे जस्तरी घिचेर आउनुहुन्छ कि भनेर एक्लैलाई पकाएर छु। हजुरहरूले पिण्डो घिच्दिएर आफ्नो दिनभरिको मिहिनेत खेर गयो, दक्षिणा पाइएन। तिमीहरू सँगैका त्यो थेबेको छोरो विदेश गएको छ, पैसा कमाउँछ, भोलि गाउँ फर्केर महल ठड्याउँछ। तिमीहरू भने गाउँमा डुल्या छौ, झगडा गरेका छौ, गाउँका हुर्के बढेका छोरीछेरीलाई जिस्क्याएका छौ, गाउँमा कसैले नआएको पैसा तिमीहरूलाई मात्र आएको छ होइन? अनि कहिले सुध्रिन्छ हँ तिमीहरूको मती?
तपाईँ पनि पैसामा के काम हुनुहुन्थ्यो होला र? अहिले त गालाको छाला मुज्जा परिसक्दा त तपाईँको चाला मलाई ठिक छैन।
हो त अनि स्याल पनि बैंसोमा घोर्ले हुन्छ भन्छन्, त्यो माथि मेरो भिनाजु के कम।
के थाहा छ तिमीहरू जस्तो बुङ्गोलाई? कामको नाममा ओरको सिनको पर सार्ने होइन, कुरा भने ठुल्ठुला गर्छौ। अनिकालहरू,
राम्रो मुखले काम अराउनुहोस् न भिनाजु, अहिले पो काम गरिएन, पछि त गरिहाल्छु नि।
के हो र भनेदेखि तपाईँले चिन्ता नलिनुहोस् बा, यी हात पाखुरा लागुन्जेलसम्म म काम गर्छु। के काम पर्यो भन्नुहोस्, ठाउँको ठाउँ फत्ते गर्न भने मेरो नाम पनि धत्ते होइन। कुरा बुझ्नुभयो बा? कुरा गरौँ क्वार क्वार क्वार।
अनिकालहरू, अनर न अनर, कामचोर जस्ता। जाऊ त्यो गैरी खेत अलिकति गोडेर आऊ त जा। त्यो हिजोदेखि कति बाँकी छ धान गोड्नलाई? फुरुकन जा, अनि मात्रै भात खान पाउँछ तिमीहरूले। ल के हेरेको भनेको, के हेरेको? गइहाल
मान्छे देख्दा पनि त्यसै,
गइहाल। अनिकालहरू, भात पाएको पा भनेर आइपुग्छन्।
हेर केटा, खाने मुखले जुगाले छेक्दैन भन्थ्यो, त्यस्तै हो। मैले पैसा कति मेहनत गरेर आइडिया ल्याएर कसरी घुमाएर रक्सी खुवाएर लु भन् त मसला बिर्सी।
यो ओके पनि त्यसै। अब भन्दै नभने कसरी थाहा पाउनु नि? मान्छे देख्दा पनि त्यसै।
ए तिमीहरूलाई थाहा पाउनु मन लाग्यो बिचराहरू। ल सुन, होइन हो अर्ग्यानिक लाउरे, दाउरा त आफै चिर्दै हुनुहुन्छ त।
अनि आफै नचिरे कसले चिर्छ त नि? ओकेले आएर चिर्दैन के अरे?
कुरो चाहिँ ठिक हो, के गर्ने अर्ग्यानिक लाउरे, दसैँको चहलपहल पनि सुरु हुन लाग्यो। अब हामी गरिबलाई न दसैँ हो न दशा हो। अब बरु यसो अलिअलि छ भने यसो राम्रो लुगा लाउँथ्यो कि दसैँमा। के गर्ने, गरिबको जिन्दगी यस्तै हो।
हेर हो कि तिम्रो हात खुट्टा त सधैँ नै छ नि त, काम गर्नुपर्छ। यसरी माग्नलाई लाज लाग्दैन? कतै झाँड खानुलाई त होइन?
होइन होइन अर्ग्यानिक लाउरे, मैले आज बिहानदेखि खाएकै छैन र म खाँदिनँ पनि, म खाँदिनँ, धरम धरम खाँदिनँ।
ए त्यसो भए लुगा किन है त अर्ग्यानिक पारामा।
हस् हस्,
यो पैसाले जाँडसाँड खाने चाहिँ होइन नि फेरि।
ल ल सर, म जाँड खाँदै खान्न, मैले जाँड खाएँ भने कान काटिदिन्छु। ल हस् त, म गएँ।
ल ल धेरै कुरा नगर, जाउ जाउ।
कस्तो लाग्यो ओकेको आइडिया?
ठिक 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 ठिक।
ओकेको आइडियालाई चाहिँ मान्नै पर्छ।
कहिलेकाहीँ त केटाहरू तिमीहरू पनि दिमाग लगाऊ न, दिमाग दिमाग।
ए के दिमाग लगाएर राख्नु, ओके भएपछि हामीलाई सधैँ दसैँ आए जस्तो हो नि। बेकारको कुरा गरेर क्वार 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 क्वार।
त्यही भएर त ओके ओके भनेको सधैँ ठिक भन्ने बुझेको छि हो रहेछ।
धेरै चेपारो नगस भोरे ढटे खाऊ खुरु खुरु।
कहाँ खुरु खुरु हो त ओके बाजे, सुरुप सुरुप भन न, भन्न पनि जान्दैन। ओके हो कि टोके हो?
त्यो धेरै नबोल कि धते, अर्को दिनदेखि ओकेले खुवाउँदैन तिन पानी अनि खालास।
कुरा गरो क्वार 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 मात्रै।
हेर केटाहरू, मलाई चाहिँ आजलाई पुग्यो, बाउले मार्छन्, म चाहिँ लागे।
त बसेर काम छैन।
हेर केटा, मलाई अब पुग्यो, तिमीहरूलाई नि पुग्यो होला नि होइन? अनि बाटोले पैसा चाहिँ कति भयो? लु ल्याऊ तिम्रो पैसा ल्याऊ। ए
मान्छे जोडिया भए पनि हिसाब त ठ्याक्कै मिलाइस् अर्ग्यानिक पारामा। दसैँको लागि कपडा किन्छु भनेर पैसा लिएको होइन? जाँड खाने मान्छेले कहिले राम्रो लुगा लाउँदैन भनेको सुनेको थिएँ, हो रहेछ। म गएँ अर्ग्यानिक पारामा, हिसाब मिलाइस् ठिक भयो।
हुँदै हुँदैन।
भोलि त ल्याइहाल्छु नि बाटोले।
त्यसो भनेर हुन्छ? अस्तिको पैसा पनि बाँकी छ, फुर्कन पैसा दिने जाने होइन भने त्यो सर्ट खोलेर राखेर बन्दकी राखेर जाने।
खोल्नै पर्यो।
खोल।
ल ल, अहिले त खासै जाडो आएको छैन, एक रात त म त्यसै बिताइदिन्छु बाटोले।
ए तपाईँ, म कस्ती देखेकी छु भन्नुहोस् न, म कति राम्री देखेकी छु।
राम्री, एकदम राम्री। तिम्रो मुहार देख्दा लाग्छ पूर्णिमाकी जुन, तिम्रो आँखा देख्दा लाग्छ शान्त तलाउ जहाँ सधैँभरि पौडी गर्न पाऊँ।
साँच्चै झुट त बोल्नु भएको होइन नि?
आजसम्म मैले कहिले झुट बोलेको छु र आज बोल्छु होला?
छैन, साँच्चै म त्यस्तै राम्री।
हो, तिमी यति राम्री लाग्छ कि तिमी जस्ती राम्री अझै तीन चारवटी श्रीमती ल्याउँ जस्तो लाग्छ मलाई त।
कपाल फुल्न लागिसक्यो, दुईटा स्वास्नीको पोइ, तपाईँको अझै ठट्टा गर्ने बानी गएको छैन है?
आफूलाई सधैँ तरुण भए जस्तो लाग्छ। 50 वर्ष पुग्न लागिसक्यो, उमेर ढल्केको त पत्तो नै हुँदो रहेनछ।
आ छोडिदिनुहोस् त्यस्ता कुरा, बरु दसैँ पनि आउन लागिसक्यो, सबैलाई एक एक सरो कपडा त किनिदिनु पर्ला नि।
दसैँ होइन दशा। यो कस्तो अचम्म, धनीहरूको लागि सधैँ दसैँ, हामी गरिबहरूको लागि वर्षको एकपटक आउने चाड पनि दशा जस्तो। खै के गर्ने के गर्ने।
तपाईँको भाइ अर्ग्यानिकको ताल त्यही हो, बिहे गरिसकेपछि त घर व्यवहारमा सघाउनु पर्छ नि, सुक्को पैसा निकाल्ने होइन। यस्तै ताल हो भने दसैँ सकिएपछि अर्ग्यानिकको बुढाबुढीलाई भिन्दै राखिदिनु पर्छ।
होइन हौ, के को गन्थन मन्थन हो दाइ भाउजूको अर्ग्यानिक पारामा?
केही होइन बाबु, केही होइन, केही होइन, हाम्रो घर सल्लाह गरेको नि।
परिहाल्यो नि घर सल्लाह गर्नु त, फेरि दसैँ पनि नजिकिँदैछ। मलाई थाहा छ भाउजू, नयाँ बुहारी र मलाई कपडा किनिदिने कुरा गर्नुभएको त हो नि।
बुहारीलाई कपडा किनिदिने हामीले होइन, अब तैँले। अबदेखि घर व्यवहारको जिम्मा पनि तेरो।
ए दाइ पनि के के कुरा गर्नुहुन्छ अर्ग्यानिक पारामा। मलाई भोक लागिसक्यो।
ल बाबु जाउँ जाउँ हिँड्नु।
जाउँ जाउँ।
ए चुनाली पण्डित, चुनाली पण्डित होइन, छैनन् क्या हो? चुनाली पण्डित छैनन् बा।
होइन कहाँबाट आज काहीँले आमा हाम्रो घरतिर के कति कामले पाल्ने भयो कुन्नी?
ए बा, उता काजी कहाँ गएको खुजुरो पैसा साटौँ कि भनेर जुनानी रहेनछन्, काजी पनि रहेनछन्।
अब यहाँ पनेसित श्राद्ध श्राद्ध गरेको यसो खुजुरा पैसा छ कि भनेर बा।
हाम्रा बाले त अचेल पैसा लिउनै छोडे, लिउनै छोडे। कुनी कहाँ के गर्छन् थाहा छैन मलाई। एक रुपियाँ दिने होइन मलाई, एक सिको दिन्न नि।
ए बा, त्यतातिर जुना कहाँ नभएर हो के बा, जुनासित नभएर हो।
ए जुनासँग रहन्छ
रहेनछ बा,
हुनुपर्ने हो, काजी जस्तो मान्छे घर त केलाई दिन्छन् र है, बुढी आमालाई दिनुपर्ने हो।
रहन्छ बा, रहन्छ बा। साटौँ न बा, खुजुरो पैसा साटौँ त बा।
जुनाका रहन्छ त्यसो भए।
छैन बा, जुना छैन, भर्खरै आएर।
जुनाका घर घर आउनु भएको। ए जुनाले अरू के भन्दै थियो भन्नुहोस् त। जुनाका अलिक के भन्दै थिए?
जुनाले त बा म अब धते कहाँ जान्छु, उतैतिर जान्छु भनेर आएको बा।
मसँग भेट्छु भन्दै थिए।
हो बा,
कुरा गर क्वार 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 मात्रै। अँ बाले अलिकति पैसा बाक्सा लुकाएर राखे जस्तो लागिरह मलाई।
जाऊ बा, ल जाऊ बा, ल बा, छिट्टो ल्याऊ है।
म ल्याइहाल्छु कहिले, एकैछिन बस्दै राख्नुहोस्, म ल्याइहाल्छु, म ल्याइहाल्छु एकैछिन।
ल
अलिकति पैसा चाहिँ राखेर रहेछन् बाले, बुढी आमालाई अलिकति दिउँ भनेर।
पाइन्छ, साटौँ बा।
कति रुपियाँ हो त्यो?
यो 100 रुपियाँ हो बा, छिटो साटेन, उता जुनासित नि जानुपर्छ क्या म।
ए जुनासँग जानुपर्ने छ, मेरो कुरा नि गरिदिनुहोस् है गएर।
छिटो ल्याऊ। अँ ल बा, छिटो ल्याऊ, ल्याऊ बा।
के पैसा गरिराख्नु पर्यो, हाम्रा घर जति पनि छन् बाले टपरी बटुलेर कति लिन्छन् लिन्छन् पैसा।
ल बा, राख, यो राख बा, यो पनि चाहिँदैन बा।
भयो चाहिँदैन, राख्नुहोस्, चाहिँदैन मलाई एक रुपियाँ पैसा।
ल बा, ल ल
मेरो कुरा चाहिँ गरिदिनु पर्छ है जुनासँग।
ल बा, ल गरिदिन्छु बा, गरिदिन्छु बा, गरिदिन्छु।
हुन्छ हुन्छ।
ओहो काइली, आज हाम्रो घरमा के कति कामले आउनुभयो त?
खुजुरा पैसा साटौँ कि भनेर आएको बा।
ओइ त कता बा, छिटो गरेर आइज। ओहो बस्नु न बस्नु। अनि काइली आजकल त खुजुरा पैसै आउँदैन, पैसै भेटिन छोडिसक्यो, के कामलाई फेरि तिमीलाई खुजुरा पैसा?
अब दसैँ आएन, म बुढी मान्छे घर घर खोज्न हिँड्छु त। अब श्राद्धका पैसा छन् कि तिमीसित भनेर आएको। सोह्र श्राद्धका पैसा छ होला नि बा, त्यही दिन आएको।
के को सोह्र सरादका पैसा हुनु, चानचुन पैसा देख्नै हुँदैन, उतै साटिहाल्छन् जजमानहरूले।
ए अघि बाटामा उजेली भेटेकी थिएँ, उजेलीसित नि खुजुरा पैसा रहेनछन्, त्यहाँ पनि सोधेकी थिएँ। हे तेरिका,
ए उजेली भेटेका थियौ बाटामा?
उजेली भेटेकी थिएँ बा।
बरु उसँग त हुनुपर्ने खुजुरा पैसा अलिअलि।
छैन अरे बा, बरु यतै छ भनेर पठाइदियो अरे।
कसले उजेलीले पठाएको?
उजेलीले पठाएको बा।
ए
छ कि बा, यसो लौ न बा, म बुढी मान्छेलाई धर्म गरौँ बा।
अब उजेलले नै पठाएको भए म यसो हेर्छु नि त है।
हेर बा, हेर,
भित्र यहाँ पनि पुग्छ होला। कतिको चाहिने?
म बुढी मान्छेलाई एउटा 100को भए हुन्छ बा, को नै आउँछन् र दसैँमा 100 साट्दै हुन्छ बा।
पुरै खुजुरा गर्ने कि अलि ठुल्ठुलो खालका पनि हुन्छ?
पुरै पुरै खुजुरा गरिदिनु बा,
100को?
100को।
अनि उजेलले के के भनिन् त?
उजेली अब के भने राम्री छन् नि है, उजेली त कति राम्री छन्, गोरी अलिक है,
7 8 9 10 11 12 13 14 15।
साह्रै राम्री छ नि उजेली त।
लु खासै त खुद्रा पैसा साट्न मन थिएन, मलाई पनि खाँचो पर्छ क्या।
हो नि बा, बिहा गर्ने होइन, अब त घरधन गर्न पर्छ, धेरै भयो, अब त एउटा ल्याउन पर्यो नि बा। उजेली जस्तै राम्री गोरी हल्की त्यस्तै केटी बिहा गर्न पर्छ अब। साह्रै राम्री छ त्यो उजेली। अनि त्यो थेबेले कसरी पायो होला, स्वभाव पनि राम्रो छ।
ओइ चुराली पण्डित कहाँ हराएको?
होइन होइन, कहीँ हराएको छुइनँ, यहीँ त छु नि।
के टोलाएको? ल म त गएँ गएँ है।
ल गइहाल्ने, हुन्छ हुन्छ।
ए बुवा पो हुनुहुँदो रहेछ। नमस्ते बुवा।
के को नमस्कार?
मेरो देवरले तपाईँको छोरी बिहा गरिसकेपछि अनि मैले नमस्कार गर्न परेन त? कस्तो होला,
कहाँ हिँड्ने मान्छेलाई रित्तो डोको देखाएर?
कस्तो मान्छे होला बा।
लौन जात्रै भो, लौन जात्रै भो, लौन जात्रै भो त हौ।